भित्रैदेखि मलाई चाहिँ कृषि गर्दाखेरि केही होला कि भन्ने मलाई चाहिँ लागेर यो क्षेत्रमा म लागेको हो। तिम्रै माटो बनो सिरानी हामा, तिम्रै मलाई चाहिँ एकदम विश्वास लागेको छ। माया पनि देखियो। त्यसगरी चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू निकै नै छन्। घाटामा चाहिँ गइँदैन, हाँगा हुन्छ, मेन हाँगा दुईवटा हाँगा हुन्छ, त्यो दुई 6 दुना 12 केजी फल्ने त्यस्तो चाहिँ उहाँ माथि जालीमा बाहिर जाने अब मैले प्लान पनि गरेँ।
तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानदीप मोबाइल टिभी। सर्वप्रथम यसलाई सब्सक्राइब गरिदिनुहोस्।
नमस्कार, म देउराज राई। विशेष गरी यो कृषि क्षेत्रमा चाहिँ म यो काठमाडौँमा घुम्दै फिर्दै जाँदाखेरि थुप्रै साथीहरूले कृषि गरिराखेको ठाउँमा चाहिँ म घुम्ने चान्स पाएँ। त्यसले गर्दाखेरि यो कृषि क्षेत्रमा चाहिँ म भित्रैदेखि मलाई चाहिँ कृषि गर्दाखेरि केही होला कि भन्ने मलाई चाहिँ लागेर यो क्षेत्रमा म लागेको हो। र यो गर्दै जाँदाखेरि मलाई अहिले आएर यो आफूले अनुभव लिएको कुराहरू हेर्दै जाँदाखेरि, आफूले गर्दै जाँदाखेरि चाहिँ यो राम्रै हुँदो रहेछ भन्ने चाहिँ मलाई एकदम भित्रबाट नै मलाई चाहिँ एकदम विश्वास लागेको छ। त्यसैले गर्दाखेरि यो कृषिबाट चाहिँ निकै नै राम्रो हुँदो रहेछ। र यो कृषि क्षेत्रमा आउनुभन्दा अगाडि मैले राष्ट्र सेवामा 24 वर्ष करार बिताएँ र यो अवकाश प्राप्तपछि चाहिँ निस्किएपछि अब कता जाउँ, के गरौँ, कसो गरौँ पनि भयो। त्यसले गर्दाखेरि बाहिर जाने अब मैले प्लान पनि गरेँ। बाहिर जानु भनेर प्लान गर्दा गर्दै तपाईँको के के मिलेन मिलेन अब मैले डकुमेन्ट्सहरू पनि पेसिसकेको थिएँ, डकुमेन्ट्सहरू पनि। अनि त्यसपछि फेरि म त्यही साथीहरूकोतिर मलाई कृषि गरिराखेको ठाउँतिर मलाई चाहिँ घुम्नु मन लाग्यो। अनि गइयो साथीहरूसँग पनि भेटघाट भयो। अनि भेटघाट हुँदाहुँदै उहाँहरूले पनि अब मलाई चाहिँ अब कृषिमा पनि राम्रै हुन्छ, बाहिर जाँदाखेरि अब त्यस्तै हो, अब त्यसले गर्दाखेरि यो कृषिमा लाग्यो भने राम्रै हुन्छ भनेर चाहिँ मलाई उहाँहरूले पनि केही सल्लाह सुझाव दिनुभयो। त्यसले गर्दाखेरि म यो क्षेत्रमा लागेको हो र राम्रै छ अब यो कृषि क्षेत्रमा। अब विशेष गरी चाहिँ यो टमाटर खेतीलाई मैले फोकस गरेको हुनाले यो टमाटरको बारेमा चाहिँ यहाँहरूलाई म कसरी लगाउने र के गर्ने भन्ने बारेमा चाहिँ म यहाँहरूलाई मोटामोटी जानकारी गराउन चाहन्छु। र यो टमाटर विशेष गरी यो बेर्ना राख्न चाहिँ उचित हुनको लागि चाहिँ चैतको 10 गतेदेखि लिएर 15 गतेसम्म बेर्ना राख्न एकदम राम्रो हुन्छ। त्यसपछि चैतको 10-15 राखेपछि तपाईँको लगभग 20-22 दिन मानौँ वैशाखको त्यही पहिलो हप्तासम्म चाहिँ बेर्ना सार्ने बेला हुन्छ। यहाँले त्यहाँभन्दा अगाडि चाहिँ विशेष गरी चाहिँ हामीले टनेलभित्र चाहिँ हामीले ड्याङहरू खन्ने, ड्याङको उचाइ चाहिँ लगभग 2 फिट हुनुपऱ्यो। त्यसमा हामीले मलखादहरू एकदम गर्नुपऱ्यो, डिएपी पोटास लाउनु पऱ्यो, गाई भैँसीको कुखुराको कम्पोस्ट मलहरू चाहिँ हामीले लाउनु पऱ्यो। त्यसपछि भनेको यसको ड्याङको उचाइ मैले अघि नै भनिहालेँ, अलिक पानी जम्ने ठाउँ छ भनेदेखि तपाईँको ड्याङको उचाइ अलिकति माथि नै गर्नुपऱ्यो। र त्यसको ड्याङ खनेको गहराइ चाहिँ लगभग 2 फुट 2.5 फुटसम्म, 2 फुटसम्म खन्दाखेरि एकदम राम्रो हो। त्यो खनेको भित्र चाहिँ हामीले चाहिँ मल खादहरू राम्रो गर्नुपऱ्यो, गाई भैँसीको मल लाउनु पऱ्यो, कुखुराको मल लाउनु पऱ्यो, डिएपी पोटास, जिङ्क जाइम बोरनहरू चाहिँ हामीले मजाले त्यसमा ड्याङमा लगाएर त्यसपछि हामीले ड्याङ पुरिन्छ, माटो पुरिन्छ। माटो पुरेपछि अनि त्यहाँदेखि यता हामीले बेर्ना ठ्याक्क सार्ने बेला भएको हुन्छ, 20-22 दिन भएको हुन्छ। अनि त्यो लगेर चाहिँ हामीले सार्नको लागि चाहिँ के गर्नु पऱ्यो भने अब बोटबाट बोटको ग्याप चाहिँ एक बोटबाट अर्को बोटको ग्याप चाहिँ 60 सेन्टिमिटर हुनुपऱ्यो, 60देखि 80 सेन्टिमिटर हुनुपऱ्यो र ड्याङबाट ड्याङको ग्याप चाहिँ 1 मिटर हुनुपऱ्यो। यति चाहिँ भयो भने हामीले उत्पादन राम्रो लिन सकिने रहेछ भनेर मेरो अनुभवमा लागिरहेको छ। हामीले बेर्ना सारेपछि, बेर्ना सारिसकेपछि यसको फल चाहिँ 3 महिना पछाडि 90 दिन भनौँ न, 90 दिन पछाडि चाहिँ हामीले यसको फल प्राप्त गर्न सकिन्छ। फल कन्टिन्यू दिन्छ। फल चाहिँ तपाईँको 6 महिनादेखि लिएर 7 महिना मानौँ, हामीले वैशाखमा लगाएको असार साउनको 15-20बाट हामीले फल ल्याउन सुरु गरिन्छ।
त्यहाँबाट हामीले फल लिनु थालेपछि कन्टिन्यू आउँछ। तपाईँको एक दिन बिराएर दुई दिन बिराएर तपाईँको टमाटर टिप्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसको फल भनेको 6 महिना भनेको चाहिँ तपाईँको लगभग त्यही हो, मङ्सिर पुससम्म चाहिँ हामीले कन्टिन्यू टिप्न सकिन्छ। 3 वर्ष रनिङमा चाहिँ मेरो मेन यो मेरो टनेलमा चाहिँ अहिले विशेष गरी मैले गोलभेडालाई विशेष मैले चाहिँ प्राथमिकता दिएको छु। त्यसपछि भनेको लहरेबारीहरू, काँक्रा भयो, फर्सी भयो, भ्यान्टा, लौकाहरू भयो, बन्दा, यो कोपीहरू भयो, अनि बोडीहरू, सिमीहरू, विभिन्न किसिमको चाहिँ तरकारी बारीहरूलाई लगाउने गरिएको छ। त्यस पश्चात अनि त्यसको साथसाथै मैले कुखुराहरू गाउँबाट लिएको अब लोकल कुखुराहरू पनि मैले लगाइरहेको छु, त्यसबाट पनि राम्रै भइरहेको छ। त्यसपछि गाई पनि पालिरहेको छु, गाईबाट पनि राम्रै आम्दानी हुन्छ। यो टमाटर खेती गरिसकेपछि विशेष गरी चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू निकै नै छन्। अब टमाटर खेती गरेर मात्रै भएन, यसको लागि सिँचाइहरू समय समयमा दिनु पर्यो। सिँचाइ भनेको चाहिँ अब सानो बेर्नामा चाहिँ अब हामीले कुनै एउटा जग बटुकोका सहायताबाट चाहिँ हामीले जरा जरामा दिने हो। त्यसपछि लगभग 1.5 फुट 2 फुट जति चाहिँ माथि हाइट आइसकेपछि हामीले फेरि त्यो ड्याङमा चाहिँ हामीले त्यो टमाटर रोपेको ठाउँ हामीले ड्याङ बनाएर त्यहाँ चाहिँ फेरि हामीले चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। अब मल्चिङ अब डिप गर्नेहरूको लागि चाहिँ अब पाइपबाट चाहिँ भइहाल्छ, पाइपबाट गर्ने सिस्टम अर्कै हुन्छ। तर मैले गरिरहेको खेती चाहिँ अब यो ड्याङ बनाउने, ड्याङमा पानी सिँचाइहरू दिने गर्ने गरिएको छ। र यो सिँचाइ गर्दाखेरि चाहिँ अब के हुन्छ भने टमाटरलाई चाहिँ विशेष गरी के हुन्छ भने पानीको आवश्यक पर्छ र पानी धेरै हुनु पनि हुँदैन र पानी कम हुनु पनि हुँदैन। चिस्यान चाहिँ यसलाई भइरहनुपर्छ। बढी पानी भयो भने यसलाई चाहिँ असर गर्छ। त्यसले गर्दाखेरि यसलाई पानी सिँचाइ चाहिँ 3 दिन 4 दिनको फरकमा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। र त्यसपछि भनेको हामीले यो जति बढ्दै जान्छ हामीले पत्ताहरू काट्दै जानुपर्ने हुन्छ। र टमाटरलाई चाहिँ विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने अब नयाँ नयाँ खेती गर्नलाई त कतिपय थाहा पनि हुँदैन। अब मलाई पनि सुरु सुरुमा गाह्रो भएको थियो। अब यसको लागि चाहिँ अब विशेष गरी चाहिँ अब बढ्दै आउँछ, बढ्दै आएपछि यो दुईवटा हाँगा हुन्छ, मेन हाँगा दुईवटा हाँगा हुन्छ। त्यो दुईवटा हाँगालाई हामीले चाहिँ छोडिदिनु पर्ने हुन्छ र त्यो दुईवटा हाँगामा जति फल दिने त्यो त्यसैले दिन्छ। र त्यो दुईवटा हाँगामाथि पनि के हुन्छ भने अरू अरू मुनाहरू पनि आउँछ। त्यो मुनालाई चाहिँ त्यो दुईवटा हाँगाभन्दा त्यो साइड हाँगाहरू आउँछ, त्यसलाई चाहिँ हामीले त्यो मुनाहरू चाहिँ फेरि काटिदिनु पर्ने हुन्छ। मात्र दुईवटा मात्रै हामीले चाहिँ हाँगा छोडिदिनु पर्छ र जति दिने फल त्यसैले दिन्छ। र कटिङहरू बेला बेलामा गर्नुपऱ्यो। र तल फल पाक्दै जान्छ, तल जुन त्यो फल पाएको त्यो मुनियाडो चाहिँ दुई तिनवटा पात, दुई तिनवटा पात चाहिँ हामीले काट्दै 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 माथि जानुपर्छ। यो तरिकाले गर्नुपर्छ। अनि माथि अब हामीले चाहिँ यो टनलभित्र चाहिँ धागोको जालीहरू लगाउन सक्यो भने त्यसमा तलभन्दा अझ माथि त्यो जाली बनेको ठाउँमा चाहिँ डबल फल्छ। तल चाहिँ अब बोटमा एक बोट बराबर चाहिँ तल 5-6 केजी फल्यो भने माथि 6 दुना 12 केजी फल्ने त्यस्तो चाहिँ उहाँ माथि जालीमा चाहिँ त्यस्तो फल्ने गर्दछ। विशेष गरी यो टमाटर खेतीको लागि चाहिँ हामीलाई अब कम्पोस्ट मल बनाउनु पर्ने एकदम जरुरी हुन्छ। कम्पोस्ट मल चाहिँ हामीले बेसरी पेल्नु सकियो भने हामीले उत्पादनमा धेरै प्राप्त गर्न सकिन्छ। र त्यसको लागि हामीले मल सुरुमै लिएर हामीले स्टोर गरिन्छ। स्टोर गरिसकेपछि हामीले चाहिँ आइपी लिक्विड अनि सक्खरहरू लिएर चाहिँ भाँडामा लिएर चाहिँ एक हप्ता जस्तो राख्ने। एक हप्ता राखिसकेपछि त्यो आइपी लिक्विड र सक्खर पानी थपेर राख्ने। अनि त्यसपछि मल बनाउँदाखेरि खापै खाप बनाउँदै हामीले गइन्छ। त्यसमाथि चाहिँ हामीले सक्खर त्यो आइपी लिक्विड त्यो भिजाएको चाहिँ हामीले माथि माथि छर्किने र त्यो हामीले युज गरेपछि चाहिँ त्यो आइपी लिक्विडले चाहिँ कम्पोस्ट मललाई एकदम छिटो पकाउने गर्दछ। र यसको चाहिँ हामीले लगभग 3 महिनाभित्रमा हामीले चाहिँ मल युज गर्नलाई एकदम उपयुक्त हुन्छ। र अझै राम्रो पकाउनुको लागि चाहिँ यसको खास 6 महिना हो। 6 महिनामा चाहिँ एकदम राम्रो पाक्छ। र हामीले चाहिँ तर यो कार्यव्यस्तता भनौँ, अब खेती गर्दै जाँदाखेरि अब टाइम कहिले मिल्दैन, के हुन्छ कसो हुन्छ, त्यसले गर्दाखेरि हामीले लगभग 3 महिनासम्म चाहिँ राखेर यसलाई युज गर्न सकिन्छ। त्यसको लागि अब गाईको मल, भैँसीको मल, सुली र त्यसमा मिसाउने अब हड्डीको मल, तोरीको पिना, खरानी। र कृषि गर्नुभन्दा अगाडि चाहिँ मैले यो तालिमहरू केही पनि लिएको थिइनँ र म यो क्षेत्रमा लाग्नु नि मेरो साथीहरूले धेरै मलाई सहयोग उहाँहरूले चाहिँ मलाई दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र उहाँहरूले मलाई धेरै नै सहयोग गर्नुभएको छ। जहाँ कि मैले सुरुवात गर्दाखेरि जहाँ कि मलाई केही पनि थाहा थिएन। त्यसपछि मलाई उहाँहरूले कृषक साथीहरूले मलाई के भन्नुभयो भने मैले पनि अब धेरै कुराको चासो राखेर यो क्षेत्रमा अगाडि बढेको हुनाले उहाँहरूलाई मैले सोध्दै गएँ, चासो राख्दै गएँ। अनि त्यसपछि त यो पछि यो गर्ने, यो पछि यो गर्ने भन्दै उहाँहरूले चाहिँ एउटा कुरा दुईवटा कुरा मलाई चाहिँ धेरै कुराहरू ज्ञान गराउँदै जानुभयो। त्यसपछि मैले धेरै कुराहरू जान्दै गएँ र अहिले आएर केही न केही मलाई अलिक सहज भएको मलाई अनुभव भइरहेको छ। प्राविधिकहरूले चाहिँ यो कृषि क्षेत्रको प्राविधिकहरूले चाहिँ उहाँहरूले ट्रेनिङ 6-6 महिनामा ट्रेनिङ गराउनुहुन्छ। त्यहाँ म सहभागिता हुँदै गएपछि झन् धेरै कुराहरूको अनुभव भयो। अनि त्यसले गर्दाखेरि मलाई अहिले केही केही सहज भइरहेको अनुभव भइरहेको छ। हाल आर्थिक वर्षमा चाहिँ नेपाल सरकारले कृषि क्षेत्रमा अलिकति धेरै, अलिकति होइन धेरै नै उहाँहरूले धेरै यो अनुदानहरूदेखि लिएर हरेक कुराहरू सुविधाहरू चाहिँ कृषिलाई विशेष अहिले फोकस गरिरहेको हुनाले यहाँहरूले अनुदानहरू लिन सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट। अहिले यहाँहरूलाई अनुदान अब ट्र्याक्टरहरूदेखि लिएर अरू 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 औजारहरू विभिन्न किसिमको औजारहरू पाइरहेको छ, अब लोनहरू निकालिरहेको छ, अनुदानहरू पाइरहेको छ। त्यसको लागि चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यहाँहरूले समन्वय गर्न सक्नुहुनेछ। र मैले यो फार्म अहिले गरिरहेको, चलाइरहेको, मैले सञ्चालन गरिरहेको चाहिँ मैले यो चलिरहेकै यो फार्म चाहिँ मैले लिएर यो मैले यसरी सञ्चालन गरिरहेको छु। र अहिले अब नयाँ अब गर्नुहुने अब कृषक दाजुभाइहरूलाई चाहिँ म के भन्छु भने सुरुमा गर्दाखेरि चाहिँ अलिकति खर्च लाग्छ। त्यो खर्च भए तापनि तर पछि अब त्यसलाई चाहिँ अब हामीले राम्रो उत्पादन गर्नलाई चाहिँ अब मिहिनेत गरेर गरियो भनेदेखि त्यसको लागि चाहिँ खर्च उठेर पनि हामी फाइदामा गइन्छ। त्यसको लागि गर्नुहुने नयाँ नयाँ गर्नुहुने साथीभाइहरूलाई चाहिँ म यो सल्लाह दिन चाहन्छु। सुरुमा अलिकति खर्च हुन्छ, त्यसपछि चाहिँ फेरि यो खर्च अब उठाउनै नसकिने हो कि भन्ने हिसाबले चाहिँ तपाईँहरू त्यस्तो चिन्ता गर्नु पर्दैन। यो खेती गरिसकेपछि हामी घाटामा गइँदैन, त्यसले गर्दाखेरि सुरुमा अलिकति खर्च हुन्छ, त्यसपछि भनेको हामीले आम्दानी लिन सकिन्छ। एक वर्ष हामीलाई चाहिँ लगभग त्यो लगानी उठाएर पनि हामीले फाइदामा गइन्छ र त्यसपछि भनेको हामीले फाइदामा गइन्छ, सिधै फाइदामा गइन्छ। त्यही लगानी धेरै हुँदैन, लगानी भनेको त्यही हो, बेला बेलामा प्लास्टिकहरू फेर्नु पऱ्यो, प्लास्टिक बाँसहरू फेर्नु पऱ्यो। त्यसपछि भनेको अब औषधि पानीहरू त्यति खर्च हुँदैन। सुरुमा भनेको चाहिँ त अब हामीले अब यो बाँसहरू अब प्लास्टिकहरू सबै हामीले निर्माण गर्दाखेरि चाहिँ अब बस्ने अब घरहरू बनाउनु पऱ्यो, त्यसमा चाहिँ अलिकति खर्च हुन्छ। त्यसपछि भनेको चाहिँ त्यो अब भइसकेपछि चाहिँ पछि अब यो कृषिबाट अब राम्रै हुन्छ। गर्दै जाँदाखेरि अब बजार भाउको त अब रेटहरू तलमाथि हुन जान्छ। त्यसले गर्दाखेरि अब वार्षिक हामीले त्यही बजार भाउ रेट अब तलमाथि हुँदाखेरि पनि हामीले चाहिँ घाटामा चाहिँ गइँदैन, घाटामा गइँदैन। र वार्षिक र भाउ राम्रो बस्यो भने त हामीले 10-15 जति नै हामीले चाहिँ कमाउन सकिन्छ। यो 6-7 रोपनीमा मैले अनुभव गरेअनुसार। अब भाउ त्यस्तै अब आएन भनेदेखि हामीले चाहिँ अब बजार रेटहरू राम्रोसँगले आएन भने अलिकति कम हुन्छ, हामी कम फाइदामा गइन्छ। र कृषि गर्दै जाँदाखेरि विभिन्न किसिमका अब कृषिमा समस्याहरू आउँछन्। त्यो समस्याहरूको बारेमा म यहाँहरूलाई केही मैले जानेको अनुभव गरेको कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। र यो हामीले कृषि गरिसकेपछि हामीले केही कुराहरूको हामीले चाहिँ ज्ञान लिनुपर्ने अवस्था हुन्छ। त्यो मैले पनि किनभने अब सुरुमा त थिएन, थाहा थिएन। अब चाहिँ यो ठाउँमा यो अवस्थामा आइसकेपछि चाहिँ अब यो गर्दाखेरि यहाँसम्म गर्दाखेरि ठिक हुँदो रहेछ भनेर चाहिँ मैले त्यो अनुभव यहाँहरूलाई म केही कुरा मोटामोटी भन्न चाहन्छु। र विशेष गरी चाहिँ अब टमाटर अब रोप्नुभन्दा अगाडि चाहिँ हामीले अब सम्पूर्ण कुराहरू त्यो मैले अघि नै त्यो मलजल कसरी गर्ने, त्यसको ड्याङको अब ड्याङदेखि ड्याङको ग्याप कति राख्ने र त्यो ड्याङको गहराइ कति राख्ने, अब एक बोटदेखि अर्को बोटको कति सेन्टिमिटर राख्ने भन्ने कुरा मैले सबै यहाँभन्दा अगाडि नै मैले जानकारी गराइसकेको छु। र त्यसपछि भनेको यो कृषिमा समस्याहरू भनेको अब निकै नै हुन्छ, त्यसको लागि चाहिँ म मोटामोटी नै यहाँहरूलाई जानकारी गराउँछु। विशेष गरी चाहिँ अब यसलाई सुरुमा चाहिँ एउटा समस्या देखेको, अब अगौटे टमाटर लाउनुभन्दा हामीले चाहिँ पछौटे टमाटर लाउनु चाहिँ ठिक जस्तो लाग्छ। किनकि अब अगौटे लगाइयो भने तपाईँको हावाहुरी हुन्डरीले चाहिँ हामीलाई चाहिँ असिना पानीले चाहिँ एकदमै घाटा, सिधै तपाईँको घाटा हुन जान्छ। किनकि हामीले चाहिँ अब वैशाखतिर हामीले रोपेको टमाटर भने चाहिँ हामीले प्लास्टिक छाउनु मिल्दैन। त्यसले गर्दाखेरि हावा हुन्डरी असिनाहरू चाहिँ अब आउने गर्दछन्। त्यसले गर्दाखेरि असिना पानीले यो टमाटर बिरुवा सारेपछि टमाटर पानीले पिटेपछि चाहिँ धेरै समस्या आउँछ। अब विभिन्न किसिमको रोग लाग्छ, त्यो साध्य नै हुँदैन। त्यसले गर्दाखेरि पछौटे टमाटर लाउनु नि ठिक हुन्छ भनेर म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पछौटे टमाटर लगाउँदाखेरि चाहिँ हामीले त्यही हो, वैशाखको 15बाट 20बाट हामीले चाहिँ सार्नु बारी बेर्ना सार्न सुरु गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले त्यतिखेर हावा हुन्डरी चैतको अब हावा फागुन चैतको हावा हुन्डरी चाहिँ अब त्यतिखेर असिना पानी आउने त्यतिखेर हो। त्यतिखेर चाहिँ अब लगभग लगभग त्यो असिना पानीहरू कटिसकेको हुन्छ र बेर्ना त्यही अनुसारले हिसाब गरेर हामीले चाहिँ निकाल्नु पर्दछ। र हामीले बेर्ना सार्दाखेरि चाहिँ विशेष गरी चाहिँ यो प्लास्टिक छाएर वैशाखको 15-20तिर यो बेर्ना सार्दाखेरि एकदमै उत्तम हुन्छ। किनकि अब यो पानीले असिनाले नपिटेको टमाटर धेरै उत्पादन हुन्छ र पानी असिनाले पिट्यो भने तपाईँको यो टमाटर छिटै बिग्रिने, अब रोगहरू विभिन्न किसिमको समस्या आउने हुन्छ। र यसमा आइपर्ने लहरबारी तथा टमाटर खेतीमा चाहिँ आइपर्ने रोगहरू विभिन्न किसिमका छन्। म यहाँहरूलाई जानकारी गराउँछु। तर यसका औषधिहरू अब भनेर साध्य पनि छैन। यहाँहरूलाई म सर्टकटमा के भन्न चाहन्छु भने रोगको मात्रै म यहाँहरूलाई बताइदिन्छु र औषधिको लागि चाहिँ यहाँहरूले एग्रोभेटमा गएर सम्पर्क गर्नु सक्नुहुन्छ। किनकि अब वर्षैनी यो मेडिसिनहरू औषधिहरू पनि अब चेन्ज भइरहेको हुन्छ। अब अहिले मैले एउटा भने भनेदेखि अब अर्को वर्ष अर्कै आइसकेको हुन्छ। त्यसले गर्दाखेरि रोगको लागि मात्रै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुमा चाहिँ अब सुरु सुरुमा चाहिँ अब साउनदेखि यता चाहिँ बढी अब किराहरू डढुवाहरू लाग्ने चाहिँ समस्या आउँछ। अगौटे डढुवा भन्छ। अगौटे डढुवामा चाहिँ अब अलिकति त्यस्तो खासै ठुलो समस्या आउँदैन। त्यो एकचोटि औषधि हानिदिएपछि जीव सुरक्षा भन्छ, जीव सुरक्षा चाहिँ एकचोटि हानिदिएपछि अब त्यसलाई ठ्याक्कै कन्ट्रोल गरिहाल्छ। र पछौटे डढुवा चाहिँ भनेको लगभग त्यो साउनको अन्तिमसम्ममा चाहिँ ठुलो पानी पर्छ, त्यतिखेर पछौटे डढुवा हुन्छ। पछौटे डढुवा हुँदाखेरि चाहिँ तपाईँको ट्राफिक सुपर हुन्छ, ट्राफिक सुपर लगाइदिएपछि त्यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। र अरू चाहिँ तपाईँको बेसी चाहिँ अब यसलाई हानिकारक, टमाटरको लागि हानिकारक भनेको चाहिँ व्हाइट फ्लाई हो र टुटा किरा हो। व्हाइट फ्लाईको लागि चाहिँ अब उल्लाला दाको लागि चाहिँ टुटा किराहरूको लागि चाहिँ निम ओइल दादागार्डले यसलाई कन्ट्रोलमा ल्याउँदछ। र यहाँहरूलाई मैले चाहिँ फेरि म आफ्नो छोटो कला यहाँहरूलाई चाहिँ म सुनाउनु गइरहेको छु। किनकि म सानोदेखि नै अलिकति बच्चाबाट नै म यो साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति मलाई एकदमै रहर थियो र म गाउँतिर बस्दाखेरि म एकदमै गोठाला जाँदाखेरि पनि बाँसुरी बोकेर जाने अनि गीत गाउने यस्तै गरेर चाहिँ मैले बाल्यकालमा चाहिँ बचपन चाहिँ मेरो त्यसरी बितेको थिएँ। आउन चाहन्छु म गीत चाहिँ यो नेपाल आमा भन्ने जुन उहाँ आदरणीय टेक दाजु उहाँले नेपाल आमा देशभक्ति गीत उहाँले रचेर मलाई यो गीत गाउने मलाई मौका दिनुभयो। र यसको साथै उहाँ हुनुहुन्छ, यस गीतलाई चाहिँ सङ्गीत गर्नुभएको छ हाम्रो कन्कास राई। नेपाल आमा सबैभन्दा प्यारो लाग्छ, तिम्रै साँझ तिम्रै बिहानी। नेपाल आमा सबैभन्दा प्यारो लाग्छ तिम्रै साँझ तिम्रै बिहानी, यो धरतीमा जहाँ जाउँ मरेपछि तिम्रै माटो बनोस् सिरानी आमा, तिम्रै माटो बनोस् सिरानी नेपाल आमा। र अन्त्यमा म यहाँ कृषक दाजुभाइहरूलाई म अथवा नयाँ आउनुहुनेहरू, कृषि गर्न आउनुहुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गर्नुहोस् आफ्नै देशमा, बाहिर गएर चाहिँ अब पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गर्नुहोस्। गर्नु चाहनुहुनेहरूले चाहिँ अब एकदम मिहिनेत साथले चाहिँ अब एकदम दिलो ज्यान दिएर राम्रोसँगले गर्नु सक्नुभयो भने यहाँ यो कृषि क्षेत्रमा राम्रै हुन्छ। मिहिनेत परिश्रम गर्दाखेरि पक्कै नै हुन्छ। र यहाँ अब नयाँ नयाँ गर्नुहुने सुरु सुरुमा त अब अलिकति अब के हुने कसो हुने भन्ने पनि हुन्छ, त्यस्तो हुन्छ। तर त्यस्तो आत्तिनु पर्ने, त्यस्तो डराउनु पर्ने केही पनि छैन। र गर्दै जाँदाखेरि अब यहाँहरूलाई मैले भने अनुरूप गर्दै जानुभयो भने पक्कै पनि अब राम्रो हुन्छ। बाहिर गएर पसिना बगाउनु भन्दा र आफ्नै देशमा परिश्रम गरेर यो परिश्रमको हामीले फल प्राप्त गर्न सकिन्छ। त्यो विदेशमा दुःख गरेर यहाँ नेपालमा दुःख गर्नु तपाईँको विदेशमा भन्दा यहाँ पैसा बेसी हामीले चाहिँ प्राप्त गर्न सकिन्छ। यो किनभनेदेखि म चाहिँ 100% म चाहिँ यो ग्यारेन्टी दिन्छु। मैले किन अनुभव गरेको कुरा हो। अब मैले पनि गएँ भने, विदेश गएँ भनेदेखि यदि गएको थिएँ भने मैले अब जानु लागेको थिएँ, अब गएको थिएँ भने मैले अब महिनाको मन्थली कति कमाउँथेँ होला र अब त्यही अब 40-45 हजार 35 हजार त्यस्तै कमाइन्थ्यो मन्थली। र इयरली हिसाब गर्ने भनेदेखि त हाम्रो यो कृषि क्षेत्रबाट त तपाईँको अब वर्षैपछि त हाम्रो आम्दानी राम्रो हुन्छ। त्यो विदेश जाने लगानी गरेर चाहिँ यहाँनिर चाहिँ हामीले नेपालमा कि लगानी गरेर यहाँनिर चाहिँ हामीले परिश्रम गर्ने भनेदेखि त तपाईँको सिधै कुरो म किनभनेदेखि म ग्यारेन्टी नै दिन्छु, म अनुभव गरेको कुरा अघि नै भनिसकेँ। यो क्षेत्रबाट चाहिँ अगाडि बढ्नु हुनेहरू सम्पूर्णलाई म भन्न चाहन्छु, एकदम राम्रो छ, राम्रो छ। तपाईँहरू त्यो मैले भनेको कुराहरू चाहिँ तपाईँहरू एकदमै ढुक्क भएर तपाईँहरू गर्नु सक्नुभयो भने अवश्य तपाईँहरू सफल हुनेछ र हामी सबैजना चाहिँ सम्पूर्ण कृषक दाजुभाइहरू चाहिँ सफल हुनेछौँ र भइ पनि रहेका छौँ। यति भन्दै मेरो कृषि सम्बन्धीको म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते। मलाई चाहिँ फेरि रामकृष्ण ढकालज्यूको पहिला अलिक म गाउने गर्थेँ उहाँको गीत बेला बेलामा। माया गर्नेको म यहाँहरूलाई म सुनाउन चाहन्छु है त। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको।
तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानदीप मोबाइल टिभी।